राजा महेन्द्रले देशभर विकासका योजनाहरू अघि बढाइरहेका थिए। सडकहरू बन्न थालेका थिए, विद्यालयहरू खुलिरहेका थिए, नेपाल विश्वसँग जोडिन थालेको थियो। तर देशभित्र अर्को एउटा सङ्घर्ष पनि बिस्तारै गहिरिँदै थियो। यो सङ्घर्ष बन्दुकको थिएन, यो सत्ता र विचारको सङ्घर्ष थियो। एकातिर थिए राजा महेन्द्र, अर्कोतिर थिए जनताले पहिलो पटक निर्वाचित गरेका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला। दुवै नेपाललाई समृद्ध बनाउन चाहन्थे, दुवै देशप्रेमी थिए, तर एउटा प्रश्नमा उनीहरू कहिल्यै सहमत हुन सकेनन्। देशको अन्तिम शक्ति कसको हातमा हुनुपर्छ? बीपी कोइरालाको विचार स्पष्ट थियो, जनताले चुनेको सरकार नै सर्वोच्च हुनुपर्छ, राजाले संवैधानिक भूमिकामा बस्नुपर्छ, लोकतन्त्रलाई बलियो बनाउनुपर्छ। तर राजा महेन्द्रको दृष्टिकोण फरक थियो। उनको तर्क थियो, राजनीतिक दलहरू अनुभवहीन छन्, देशको प्रशासन कमजोर छ, यदि अहिले नै सबै अधिकार राजनीतिक दललाई दियो भने राष्ट्रिय एकता कमजोर हुन सक्छ। उनका समर्थकहरूले यही तर्क दोहोर्याउँछन्, तर उनका आलोचकहरू भन्छन् यो केवल एउटा बहाना थियो, वास्तविक उद्देश्य सम्पूर्ण सत्ता आफ्नै हातमा लिनु थियो। यही कारणले राजा महेन्द्रबारे बहस आजसम्म पनि समाप्त भएको छैन।